हाम्रो होस्टेल चाहिँ यहाँ माथिबाट चाहिँ यस्तो देखिन्छ। त्यो हुँदैछ यहाँ सबैजना यसरी। ट्विन वान हो नि त, यतिको सिधा पनि काट्छ नि त। गुड मर्निङ, गुड मर्निङ Tashi Delek सबैलाई हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorji Tamang YouTube channel है। र आजको मौसम चाहिँ एकदमै रमाइलो भइराखेको छ। आज मलाई खासैमा भ्लग गर्नु मुड थिएन, तर म बिहान कोरा गर्नु आउँदाखेरि यताउता कोरा गरेर बस्दाखेरि चाहिँ अलिकति मौसम देखेर एक प्रकारको मन खुसी भयो कि अहिले मैले मात्रै किन हेर्नु यो भ्यू चाहिँ होइन, तपाईँहरूलाई पनि देखाउन भनेर चाहिँ मेरो एउटा सोचमा आयो है। यति मजाको भ्यू छ हेर्नु न, आमामामा गजबको भ्यू भएको छ यहाँनिर चाहिँ होइन। र अनि आज के हो, आज मङ्गलबार है। अन्त एकदमै रमाइलो दिन भइराखेको छ। अन्त यहाँनिर हाम्रो मेमेले चाहिँ यहाँ चाहिँ भुटानको हुनुहुन्छ, उहाँ चाहिँ डेली कोरा गर्नुहुन्छ, बजागुरु गर्दै कोराहरू यसरी गर्नुहुन्छ। उहाँ चाहिँ भुटानबाट हुनुहुन्छ, यहाँ आएर धेरै वर्ष भयो। अन्त त्यस्तै छ आजको मौसम है। आजको के केहरू हुने रहेछ, मलाई फेरि एउटा मुड आयो र यहाँ भिडियो गर्ने। अन्त मजाको मौसम के आम्मामा। त्यही अब हामी भोलि चाहिँ गोरुबथान जाँदैछ है। भोलि गोरुबथानको छेउमा गरेको भ्लगहरू आउँछ होला। हामी चाहिँ बिहान यहाँबाट 4 बजी नै निक्लिँदैछ। अन्त त्यही कारणले अनि यहाँ कालिम्पोङबाट 100 भन्दा बढीजना जानुहुँदैछ, 115 सायद 20 जना हुनुहुन्छ होला है। अन्त एक्चुली हाम्रो यहाँ कालिम्पोङ, हाम्रो यहाँ दुर्पिन गुम्बाबाट 3 साल लगातार गर्नुभएको थियो यहाँ गुम्बाबाट है। 3 साल लाभक दुच्छेनमा कन्टिन्यू यसरी गर्नुभएको थियो। यो साल पनि गर्नेवाला थियो, तर केही कुरोले गर्दाखेरि क्यान्सल भयो है। अन्त सिलगढी मैत्री मानिपा सङ्घले चाहिँ अन्त त्यहाँनिर अर्गनाइजेसन गरेर गर्नुहुँदैछ। उहाँले चाहिँ साली नै गर्नुहुँदो रहेछ। अन्त योपालि चाहिँ हाम्रो यहाँ कालिम्पोङ ठाउँमा ग्रुपलाई पनि इन्भिटेसन छ। अन्त यहाँनिर हेर्नुहोस् न, गरम भएर पुतुक पुतुक भएर बसेको छ। के भयो? मुख हल्लाउनु न, मुख अघि खोइ जिब्रो निकालेको खोइ अन्त। अन्त त्यही हामी चाहिँ कालिम्पोङ ठाउँमा ग्रुपबाट चाहिँ 115 जना जस्तो भयो, यस्तो ग्रुप जाँदैछ। हेरौँ भोलिको कस्तो हुने रहेछ है। अनि त्यस्तै छ। यहाँ दर्शन गर्नुहोस् तपाईँहरू, धेरै मजाको मौसम भइरहेको छ, एकदमै मौसम। अन्त यहाँ पनि एकजना सुतिराखेको छ, एकजना सुतिराखेको छ। ऊ त डेन्जर छ नि, यो त आँखै डेन्जर छ यसको त। भयो ल अन्त ओके। अन्त म गुम्बाभित्र पनि अलिकति दर्शन गराउन लान्छु है तपाईँहरूलाई। हाम्रो यहाँ होस्टेलहरू पनि हेर्नुहोस्, यति मजाको होस्टेल। गुम्बाभित्र पनि म तपाईँहरूलाई दर्शन दिन ल्याएको है। गुरु रिम्पोछे दर्शन गर्नुहोस् तपाईँहरू सबैजना। यति मजाको यहाँनिर गुरु रिम्पोछे है, गुरु पद्मसम्भव सेकेन्ड बुद्ध। अन्त यहाँनिर चाहिँ छ His Holiness Kyabje Dudjom Rinpoche, His Holiness Sangye Pema Shepa Rinpoche, Yangsi Rinpoche है, दर्शन गर्नुहोस्। र अनि अहिले फिलहालमा चाहिँ यहाँनिर कोही एउटा मन्त्रीको फ्यामिलीहरू आउनु हुँदो रहेछ है। किरण देवी हो कि के भन्ने एउटा दिल्लीमा उहाँको एउटा मन्त्री हुनुहुन्छ नि, उहाँको चाहिँ दिल्लीमा हो कि कहाँ हो सायद कता हो, मैले नाम चाहिँ सुनेको तर मलाई स्पष्ट उहाँको नामको यो याद आएन। किरण जीवी कुन के भन्ने रहेछ, उहाँ आउनु हुँदैछ अरे। त्यही कारणले अलिकति यहाँनिर मैले गुम्बाहरू खोलेर राखिदिएको छु। अन्त के हुँदो रहेछ हेर्नुहोस्। लासो उहाँ चाहिँ हुनुहुँदो रहेछ नि अरुणाचलको मिनिस्टर किरण देवीको चाहिँ आमा फ्यामिलीहरू रहेछ। मलाई नामै याद नभएर खासमा कहाँको हो त्यो पनि याद छैन मलाई। अन्त हाम्रो यहाँ भाइहरूले चाहिँ काम गर्नुहुँदैछ, लगातार काम चलिरहेको छ यहाँनिर। यस यहाँ क्वाइँ गरिहाल्यो। विशेष गरी हाम्रो यहाँ भाइ छ। गुड मर्निङ हजुर, ठिकै छ अन्त?
Good morning. हजुर।
यहाँ चाहिँ धुलो पार्दैछ यहाँनिर चाहिँ। अब हाम्रो यहाँ तयारी भइराखेको छ नि त सबै कुरो यहाँ।
दिनु कपाल, खै कपाल, ए दुईवटा कपाल दिइहाल्थ्यो। यहाँ चाहिँ यस्तो सबै तयारी हुँदैछ। यो चाहिँ कपाल दिनु नि भाइ, कपाल खोइ हो, त्यो दुईवटा कपाल देखाउनु त। यो कपाल चाहिँ लगाउने हो यहाँनिर। आमामामा, यो कपाल चाहिँ यहाँनिर लगाउने हो, यहाँनिर यसो गरेर लगाउने, लगाइ पनि हाल्दा भाइ ल। यस्तो छ हाम्रो सबै। यो चाहिँ के भन्छ, अब यो आउने 30 नोभेम्बरको लागि तयारी हुँदैछ यहाँनिर सबैजना यसरी।
डोरी छ यो पुस्तिका भाइ, पुस्तिका
अब चाहिँ मास्क लाउँछ यहाँनिर हो, ठ्याक्कै मास्क लगाएर चाहिँ 30 नोभेम्बरमा चाहिँ खतरा हुन्छ है हाम्रो यहाँनिर चाहिँ।
यो कान्छी लिएर आयो भाइ, पङ्कज कान्छी लिएर आइदियो।
आमामामा, तर यहाँनिर चाहिँ हाम्रो यो मान्छेले चाहिँ पुरा खट्छ खासमा हो भने चाहिँ ठिक छ। यो चाहिँ कपाल लगाएको रहेछ नि यहाँनिर, के भन्छ अरे भाइ यसलाई?
टिबेटन बोलेर हेल्पर
रेल्पा इङ्ग्लिसबाट चाहिँ
हेयर
हेयर भन्छ अरे। यो चाहिँ कपाल हो, यो चाहिँ अब भनौँ न सिधै कुरा गरौँ न, कपाल हेयर हो, टिबेटनबाट चाहिँ राल्पा भन्छ। रेल्पा कि राल्पा?
हेल्पर
राल्पा। यहाँ साथीहरूले रेडी गर्दैछ हो, यहाँनिर तयारी हुँदैछ हाम्रो चाहिँ 30 नोभेम्बरको लागि सबैजना पुसपास टालटुल सबै हुँदैछ यहाँनिर चाहिँ। खोइ लगाइ हेर्दा, लगाइ हेर्दा एकछिन अलिकति लगाएको जस्तो गर्न चिलाउँछ है भाइ टाउको। हो यस्तो हुन्छ यो चाहिँ।
अगाडि आउनुपर्छ यसरी गरेर
यो चाहिँ यसरी अगाडि नाच्दा ओर्दा यस्तो गर्दा चाहिँ अगाडि आयो भने चाहिँ राम्रो हुन्छ यस्तोहरू चाहिँ। कतिवटा यो मार्क्स डान्स हेर्नु लागि चाहिँ तपाईँहरू आउनुहोस् है, यस्तो हुन्छ हौ यस्तो। वा खतरा, कस्तो टाउको कसरी हलाउँछ हो, यसरी हो, यसरी गर्छ नि त, खतरा हुँदैछ यहाँनिर चाहिँ।
टाउको यस्तो घुमाउँछ यसरी।
त्यही हो, सानो अपडेट पनि तपाईँहरूलाई म दिइहाल्छु है। नोभेम्बर 30 तारिक चाहिँ हाम्रो यहाँ मार्क्स डान्स चाहिँ एकदमै भव्य रूपले हुँदैछ। नोभेम्बर 21 तारिकदेखि चाहिँ ड्रुप्चेन पूजा होइन, ड्रुप्चेन पूजा यसरी उयोहरू हुँदैछ नोभेम्बर 21 तारिकदेखि चाहिँ। अन्त 30 तारिक सन्डे पर्छ नोभेम्बर। योपालि चाहिँ भव्य रूपले छाम हुन्छ यहाँनिर चाहिँ। यहाँ हाम्रो भाइहरूले सबै पुसपास हुँदैछ होइन हजुर?
हजुर।
अन्त केही समाचारहरू छैन घरको मान्छेहरूलाई?
छैन।
राम्रो पढ्दैछ, मजा आउँदैछ।
हजुर, मजा आउँदैछ।
लामा लाइफ चाहिँ कस्तो लाग्यो भाइ? मङ्क लाइफ कस्तो रहेछ?
राम्रो छ। राम्रो छ।
राम्रै रहेछ।
हजुर।
त्यस्तै छ हाम्रो यहाँ ह्यान्डसमहरू सबै काम गर्दैछ हौ। ल ओके, आफ्नो ड्युटी हुँदैछ यहाँनिर। आरीहरू चाहिँ खतरा चलाउँछ हाम्रो भाइहरूले चाहिँ। आमामामा, यस्तो टु इन वान हो नि त, यतिको सिधा पनि काट्छ नि त हाम्रो भाइ। त्यस्तो छ हौ, सबै काम भइरहेछ अहिले। यतिको सिधा काट्छ है हाम्रो भाइहरूले चाहिँ, सबै काम भइरहेछ अहिले। अब चाहिँ चिया खाने बेला, अलिक भित्र हाल्नु। ल अब चाहिँ भयो।
बिस्कुट छ हाम्रो।
ल अब बिस्कुट र चिया चाहिँ खानु पऱ्यो। दाजु बिस्कुट खानु, मिठो खाएको छ। दाजु त भर्खर ब्रेकफास्ट खाँदो रहेछ बिचरा। यहाँ हाम्रो लामाला गुड मर्निङ हजुर। ल यहाँ बिस्कुट खानुहोस् है। यहाँ बिस्कुट लिनुहोस्। यो चाहिँ हाम्रो सिलगढीको बहिनीले पठाएको है, पाल्मु बहिनीले। हाँस्दो चाहिँ हो। पहिला चाहिँ खाँदिनँ भन्ने थियो, सिलगढीको बहिनीले पठाएको भनेर चाख्छु भनिहाल्यो दाजुले पनि फेरि हो। चाख्नुपर्छ नि होइन? ल भाइ आज बिस्कुट खानु यहाँ आइदिन, अलिक खानु। सिलगढीको नानाले दिएको बिस्कुटको त भुइँ कस्तो मिठो छ भाइ। सिलगढीको नानाको नाम के अरे फुचे? अलिकति आइज। सिलगढीको नानाको नाम के भन्दैन? ए ल थाहा भएन अरे। पाल्मु नाना हिजो भर्खर खाएको थाहा छैन।
खानु भाइ बिस्कुट। भाइ बिस्कुट खानु ल, बाँडेर खा तिमीहरू। अब चाहिँ चियाको टाइममा बिस्कुट चाहिँ खतरा खान्छ यिनीहरूले। ओके ल।
Thank you.
हाँ जी, दुजुम लिङपा, दुजुम लिङपा। यस यस, हाँ जी, हाँ, नहीं वो नहीं है। आज चाहिँ मौसम भन्नुपर्दा चाहिँ उहाँहरू यसरी आइरहनु भएको छ। किरण दिदीको फ्यामिलीहरू रहेछ, उहाँ आमाहरू सायद दिदीबहिनी पनि हुनसक्छ है। आमा चाहिँ हुनुहुँदो रहेछ, बिचरा माथि आउनु सक्नु हुँदैन रहेछ। उहाँ चाहिँ अरुणाचलको मिनिस्टर हुनुहुन्छ नि किरण दिदी है। अन्त उहाँको फ्यामिलीहरू यसरी घुम्नु आउनुभएको रहेछ। पहिला यहाँनिर आउनुभएको रहेछ, धेरै कुराहरू गर्नुहुँदैछ। हाम्रो लामा छुमी रिम्पोछेहरूको पनि धेरै दर्शनहरू गर्नुभएको रहेछ। यहाँ पूजामा पनि बस्नुभएको रहेछ उहाँको दिदीबहिनीहरू है। अन्त अरुणाचलबाट हो, उहाँहरू हिन्दी मात्रै बोल्नुहुन्छ, उहाँहरूको भाषै अलग्गै हो नि त। त्यही कारणले अन्त उहाँहरूलाई चाहिँ अहिले मैले घुमाउँदैछु। त्यो म पर्मिसन लिन्छु। अन्त मैले युट्युब च्यानलमा तपाईँको पिक्चर हाल्नु सक्छु कि सक्दिनँ भनेर म एउटा पर्मिसन पनि लिन्छु है। अन्त यहाँको मौसम चाहिँ हेर्नुहोस् न, यति मजाको मौसम, खतरा देखिन्छ त। यहाँ चाहिँ यो माथि चाहिँ दुर्पिन भनेको नाम त्यसै होइन नि है। यहाँबाट चाहिँ दुर्पिनले हेरेको जस्तो देख्छ यो जग्गाबाट चाहिँ। हेर्नुहोस् न, अब यो कुनै कुनै दुर्पिनले पनि यो जग्गा यस्तो जग्गा देख्न सक्दैन है। यहाँबाट चाहिँ चारैपट्टि हो, चारैपट्टि सबै देखिन्छ यहाँबाट चाहिँ। त्यही कारणले यो जग्गाको नाम चाहिँ दुर्पिन राखेको हो होइन। कति कति बेङ्गाली टुरिस्टहरू आउँछ कि दुर्पिन कहाँ है भनेर सोध्छ कि उनीहरूले। उनीहरूलाई लाइक अब दुर्पिनै हेर्ने नै चाहियो होला नि त, दुर्पिन कहाँ है भनेर खतरा देखिन्छ, खतरा। उहाँहरू माथि फोटो लिनुहुँदैछ। मैले चाहिँ उहाँहरूलाई पर्मिसन पनि लिइसक्यो। उहाँहरू चाहिँ हाम्रो दिदीहरू रहेछ, हाम्रो किरण दिदी उहाँहरूको चाहिँ। उहाँहरूलाई चाहिँ मैले ल सो र अनि आजको भ्लग चाहिँ यहीँसम्म है। र आजको भ्लग कस्तो लाग्छ होला तपाईँहरूलाई। र अनि हाम्रो चाहिँ यहाँनिर सबै प्रिपेयरिङ पनि सुरु भइसकेको छ है। अपकमिङ यो आउने अब डुक्छेनको लागि होइन, डुक्छेन पूजा चाहिँ 10 दिन हुन्छ। र अनि 30 नोभेम्बरमा चाहिँ छेजुको दिनमा चाहिँ गुरुछ्याङ्गे चाहिँ दर्शन हुन्छ है, मार्क्स रान्स। अनि त्यस्तो छ। अनि भोलिको भ्लग चाहिँ आउनेछ गोरुबथानमा, हामी ठोमा गरेको भ्लग आउनेछ है। अनि कालिम्पोङको ग्रुपबाट 115-20 जना जस्तो जानुहुँदैछ। कालिम्पोङ मात्रै नभएर मङ्पुदेखि लिएर सुनादहदेखि लिएर लाभा, अलगढा, पेदोङ, साङ्से, कालिम्पोङ सबै गरेर चाहिँ 120 जना 15-20 जना जस्तो हुन्छ होला। र अनि भोलि फेरि गोरुबथान फागुमा है, जहाँ अब ठोमाको ने छ, क्रोधिकाली भगवानको तीर्थ भएको जग्गामा त्यहीँनिर गएर चाहिँ ठोमा गर्ने। र आउने 11 तारिकदेखि उता चाहिँ पेसोक 10 माइलमा जहाँ झरर रिम्पोछेको छमखाङ छ त्यहाँनिर 3 दिन छोकबुम हुन गइराखेको छ। र 11, 12, 13 तारिक चाहिँ ठोमा पूजा हुन्छ, छोकबुम गानाचक्र पूजा होइन। र 14 तारिक चाहिँ ठोमा क्रोधिकाली भगवानको वाङछेन है, जति पनि ठोमाको पार्ट छ, जति पनि जे उयो छ ठोमाको, त्यो सबैको वाङ पाउँछ है 14 तारिक चाहिँ। अन्त त्यसको पनि भ्लगहरू छिटो नै आउनेछ। अन्त भन्दै आज म यहाँबाट बिदा लिन चाहेँ र भोलि फेरि म तपाईँको समक्षमा यसरी राम्रो राम्रो भ्लग लिएर म उपस्थित हुने नै छु। र सो अनि फ्यापुला टासी देलेक, नमस्ते, okay, bye bye, see you the next vlog.